मेरो धारणा त के छ भने म एउटा शहीद घोषणा भएर बाँचेको मान्छे हो।
क्या बात कर रहे हैं?
यहाँ गोली लागेको यहाँ हानेर म एउटा शहीदै भएर बाँचेको छ। 5 मिनटसम्म बेहोस भएर केटाहरूले त्यहाँ घिसारेर लगेर कुना लगेर पानी खुवाएर, होइन यो त रियल गोली हेर्ने छ, प्लास्टिकको गोली ल्याएर छ भनेपछि मेरो आत्मबल बढेर त्यहाँ उठेर हिँड्ने मान्छे हो म। यता चलाउनु भएर यता दुख्छ, यता दुख्छ, यता गएर यता दुख्छ, अब के भन्ने सर। लोकतन्त्रमा यसरी गोली हान्ने, यसरी भाटा हान्ने काम राम्रो होइन सर। आज हामीले खायौँ, भोलि तपाईँले खानुहुन्छ, पर्सि अर्कोले खान्छ। त्यही भएर कति चाहिँ मजाले त्यहाँ तपाईँको खुसी भएर मासु भात खाछन्, तिनीहरूको पालो हाम्रो आउँछ भने तिनीहरूलाई थाहा छैन।
बात तो सही है।
पृथ्वी त गोलो छ, घुमी फुमी घुमी फुमी रुम्जाटार भने तिनीहरूलाई थाहा रहन्छ त्यहाँ। र कति कति साथीहरूले चाहिँ मेरो त्यो एउटा बहिनी, आदरणीय बहिनी, एक दुई हप्ता एक महिना अगाडिको त्यो एउटा हामी दुईजना नाच्दाखेरि ऊ लड्छ गाडीमा गएर ठोकिन्छ, ल यसो नाच्दाखेरि होइन ठोकिन्छ भने बहिनी यता हो भनेर यसो तानेको, लम्बै लाएर हात काटेर अर्को हात ल्याएर जोडेर टाँसेको त्यो उसमा चेस्टमा बनाएर हालिदिएर म मेरो बुढीलाई चाहिँ पठाइदिएछ, भिडियो पठाएँ, झन्डै डिभोर्स भएन सर। नाचेको बहिनी, आदरणीय बहिनी, त्यो हात काटेर यता ग्वाम्मै मेरो बुढीलाई मेरो साथीहरूले डिभोर्स गराउनलाई र अनि ग्वाम्मा लाएर त्यो घर गाडी खान्छु भनेर दाउ हानेर फोटो पठाएछ सर।
हजुर। हजुर।
धन्न मेरो वाइफ चाहिँ अलिकति बुझ्ने पढे लेखा भएर उसले हल्का कन्भिन्स गरी, नत्र भने जाइ मेरो त बुझेको भएन सर, रोडपति भए म त नत्र।
हवा निकल गई।
म सबैलाई रेस्पेक्ट गर्ने, एउटा गेमहरूमा, एउटा एडमा काम गर्ने, फिल्ममा काम गर्ने मान्छे, सर्ट मुभीमा। तर अस्ति चाहिँ अराजकहरूले मेरै साथीहरूले मलाई पछाडिबाट चाहिँ कैँची हानेर ल ल यो नाच्नुपर्छ भनेर झुक्याएर बोलाएर होइन, अनि त्यो फोटो चाहिँ एडिट गरेर हालेर मेरो बुढीको आइडी पनि मागेको थियो तिनीहरूले। के छ भन्दाखेरि मैले त मेरो बुढीको आइडी पनि दिएको थिएँ कि तिनीहरूलाई। अनि गम्मे लाएर अब स्ट्यान्ड लाएर बुढी आउनु नपाउने, आर्मीमा कर्फ्यू जाहेर भएर पुरै स्ट्यान्ड आर्मीभित्र। अब यसले घरबार बिगार्न पाए, यसो त्यो घर र गाडी त हान्न पाइँदैन, पहिला घर गाडीमा त हानेर।
जोर से बोल के लोगों को स्कीमें बता दे।
अब 5 तलाको घर छ हेर्नु, अहिले बेच्यो भने 3-4 करोड आउँछ, त्यो घरमा आँखा लगाइसकेपछि अहिले भाडै 90,000 आउँछ।
हजुर।
अनि यस्ता घाँटीहरू छ झन् बिगार्दैन सर मलाई त।
ए
बर्बादै भएछ त्यो, खाइन पाए छलटले, अब गणतन्त्र आउने राजा आउने उता आफ्नो यहाँ घरबार बिग्रेर झन् बिजोग भयो नि सर। उता गोली खाएर झन्डै दुइटा बच्चा टुक्रा भएन, बुढी झन्डै बित्दै भएन।
के हो? थाहा थियो त तपाईँलाई हुन्थ्यो रणसङ्ग्राम हुन्थ्यो।
होइन, यसरी गोली हान्छ, यस्तो डेली सुहार गोली हान्छ, अनि गएर त्यो एसुल गरेर हान्छ, अनि यसरी भिडियो एडिट गरेर बुढीलाई पठाएर यसो घरबार बिगार्छ भन्ने थाहा थिएन नि त। म त लोकतन्त्रमा जाने हेर्ने सबै कुराहरू के छ देशमा परिवर्तन भनेर गएको नि।
लोकतन्त्र होइन गणतन्त्र भइसक्यो नि, गणतन्त्र आइसक्यो नि।
ए गणतन्त्रमा, गणतन्त्र यो फेरि साहित्यिक जान्दिनँ क्या सर, म फौजीको मान्छे, के के हो के के हो, यता चलन भएर यता दुख्छ, यता दुख्छ, यता गएर यता दुख्छ, अब के भन्ने सर।
हजुर हजुर। ओके, भनेपछि यो गणतन्त्रमा यो हुनु हुँदैन थियो, तपाईँहरू माथि यो वज्रपात।
अब यो चाहिँ नेपाली ब्रोको सुरुवात हो सर। नेपाली ब्रोले दुई चार भाँडा खाएर जाँदैन भन्ने कुरा त हुँदैन, यो चाहिँ पाठ सिक्नुहोस् तपाईँहरूलाई। अब नेपाली ब्रो अब त्यसरी अस्ति चाहिँ नेपाली ब्रोको कमानमा तपाईँको लगभग 20,000 जना लिएर गएको थिएँ मैले, अब 40,000को लिएर जान्छु मैले।
तपाईँ फेरि कमान्ड मैले गरेँ भनिरहँदाखेरि प्रहरीले कराप झ्याप पार्ला नि।
त्यस्तो कमान होइन क्या, फ्यान फलो के 13 मिलियन फलोवर्स भएको मान्छे हो नि त। कान्तिपुर एचडीमा हेर्नु त मैले गेम देखाएको 13 मिलियन भनेको त तपाईँ 1 करोड 3 लाख होइन त, कि 1 मिलियनको 10, 1 करोड 30 लाख के के हो समथिङ, 1 करोड 30 लाखको फ्यान भएको मान्छे त अनि त्यो 20, 10,000 20,000 त नर्मल हो नि मेरो लागि त।
ओके।
Who are you?
अब त्यो म जाँदाखेरि मेरो फेरि 20,000 फ्यान लिएर जान्छु सर, तर कसैको लुट्न होइन, त्यो स्याउ लुट्न होइन, सिक्री लुट्न होइन, अर्काको गाडी जलाउन होइन, अर्काको घर जलाउन होइन। नेपाली कुरो त्यस्तो मान्छे होइन नि। तर
तो तेरे को हरामी समझता था, तू तो राम निकला रे, देव मानुस निकला रे।
पत्रकार जलाउनु पाइन्छ जिउँदै मान्छे?
मेरो धारणा त के छ भने म एउटा शहीद घोषणा भएर बाँचेको मान्छे हो। यहाँ गोली लागेको यहाँ हानेर म एउटा शहीदै भएर बाँचेको छ। 5 मिनटसम्म बेहोस भएर केटाहरूले त्यहाँ घिसारेर लगेर कुना लगेर पानी खुवाएर, होइन यो त रियल गोली हेर्ने छ, प्लास्टिकको गोली ल्याएर छ भनेपछि मेरो आत्मबल बढेर त्यहाँ उठेर हिँड्ने मान्छे हो म।
कौन है ये लोग, कहां से आते हैं ये?
म त अब एक हप्तामा विदेश सर, अब म त नेपाल बस्दिनँ सर। म यहाँ जमेको छ सर, यहाँ भर पनि छैन डक्टरहरूको, टाउको बनाइदिन्छु भनेर अर्को सुई हानिदियो भने ज्यान जान सक्छ।
नेपाल नबस्ने।
अब गएर विदेशमा गएर फ्रेस गराएर यसको पिप सिप निकालेर यहाँ 10 भाटा जति हालेको छ, यो पनि अब क्यान्सर हुनसक्छ।
हजुर
अब यो हेर्दाखेरि यो चाहिँ तपाईँ गोली नै भनेर आत्तिएको थिएँ, म बेहोस भएको थिएँ, पछि प्लास्टिकको गोली भएर मेरो होसमा आएँ म।
हजुर
साथीहरूले घिसाइसकेको थिएँ शहीद घोषणा गर्नलाई,
क्या बोला तूने?
अनि मैले होइन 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 सर, यो त प्लास्टिक गोली आएर छ भनेपछि अनि म जोगिएको नि सर।
अच्छा।
यहाँ 10 लाख रुपियाँ लाइन भए यता चलाउनु हुन्न, यता चलाउनु हुन्न, अनि यहीँ घाउ छ 10 भाटा, उता काजु विश्व ठुलो ज्यानको मान्छे धुलो खायो नि सर काजुले नि, काजु नि सँगै थियो मेरो, काजुले त ठुलो ज्यानको मान्छे उता पिङ्क कलरको पेन्टी लगाएरै हालेको छ भिडियो, के गरे हो।
हजुर।
उता 10जनाले लिड गरिरहेको थियो, 10जना मैले गरेको थिएँ, उसले पनि खाइन पाए छालाले भेट्यो नि सर, नराम्रो तालले भेट्यो। यी यहाँ नि हान्यो सर, यो मसल होइन नि सर, फुलेर पनि हानेर, यत्रो मसल हुँदैन यो तिग्रा यत्रो, यो त हानेर फुल्यो नि सर, कुट्या खाएर।
ए।